साथीहरू साइकलमा। This is our वडा कार्यालय साथीहरू, वडा नम्बर 14 को पहिला। ओइ कता गएको, त्यहाँ त गेट खुल्ला छैन। अनि यो चाहिँ वनबाटिकाको जस्तो दुईटा बाँसको झारी रहेछ। शीतल भयो, आनन्द भयो। ए साथीहरू, घाम चाहिँ यहाँ हुनुहुन्छ। दाल भात तरकारी खोरभित्र हालियो। ल साथीहरू, साँझ पऱ्यो, बाई बाई। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. It's me Purnima Magar. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि आजको भिडियो चाहिँ साइकलबाट स्टार्ट भएको छ। अनि सबैजनालाई सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु है। अनि अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सबै गरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। र आजको भिडियो चाहिँ यस्तै नर्मली हुने है साथीहरू। अनि बिहान बिहान चाहिँ म दौडिँदैछु वडा कार्यालयतिर बहिनीहरूलाई लिएर, किनभने अब यहाँ चाहिँ हाम्रो सानो प्रोग्राम छ। सो त्यही एटेन्ड गर्नको लागि चाहिँ हामीहरू यहाँ जाँदैछौँ साइकलमा। हिँड्यो लाग्यो उता उता, बिहान बिहान काम त आइसक्नु भयो।
A few moments later.
ए साथीहरू, प्लिज बाटोमा आइयो। ल साथीहरू, फाइनली म वडा कार्यालयको नजिक आइसकेको छु। सो साइकल चाहिँ बहिनीलाई एउटा लैजानु भने साइडमा राख्नु, म चाहिँ हल्का हिँडेको होला। अनि यसो साइकलमा हिँड्नुभन्दा अरू हिँड्दै राम्रो हुन्छ न, त्यही पनि लेट भएको थियो, त्यही भएर साइकलमा फुरु दौडेर आएको। बट टाइमभन्दा पहिल्यै पुग्यो, त्यही भएर एकछिन वेट गर्नुपर्ने हुन्छ। बहिनीहरू त्यहाँ छन्। This is our वडा कार्यालय साथीहरू, वडा नम्बर 14 को। पहिला उता थियो, अहिले त सारेको छ। अनि यहाँ चाहिँ पानी पनि छ खानेपानीको ट्याङ्की।
2,000 years later.
ल सरहरू आउनु हिँडेँ।
A few moments later.
ल फाइनल साथीहरू, तालिम पनि भ्याइयो। अनि हामी चाहिँ बाहिर निस्क्यौँ। तालिमको कुराहरू चाहिँ मैले किन देखाएन भने चाहिँ त्यो तालिम दिँदाखेरि चाहिँ फोन चलाउने अनुमति थिएन। सो फोन जति चाहिँ सबै सरले कलेक्ट गरेर राख्नुभएको थियो, त्यही भएर चाहिँ तालिमहरूको बारेमा अनि हजुरलाई मैले बताउन मात्र सक्छु। त्यो तालिम के को बारेमा थियो भने हाम्रो इन्स्ट्रुमेन्ट कसरी बजाउने, कुन तालमा बजाउने, के बजाउने अनि कुन तरिकाले बजाउने, यस्तो तालहरू हुन्छ नि त, त्यस्तो बारेमा थियो। जुन मादलको बारेमा हामी सिक्यौँ। अनि त्यस पछाडि विभिन्न कुराहरू सिक्दै कार्यक्रम चाहिँ समापन भयो है। अध्यक्षज्यूले समापन गर्नुभयो र हामी चाहिँ अब सबैजना घर जान आँटेको। अनि सबैजना घर जानुभयो। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यहाँ हाम्रो यहीँ एउटा नजिकै एउटा पार्क रहेको छ अरे, नयाँ खुलेको भन्ने सुनेको थिएँ। अनि त्यो पार्क चाहिँ नगएको हो कि होइन, थुप्रै भयो खुलेको, तर म जान मन लाग्थ्यो। त्यही भएर चाहिँ म चाहिँ बहिनीहरूसँग अब त्यो पार्कतिर लागेको है। साथीहरू, हजुरलाई पनि लगेर जान्छु है इन्स्टिट्युट।
ठीक है।
हेर्नुहुन्छ बहिनीहरूलाई चाहिँ मैले यसरी पठाएँ। ओइ कता गएको, त्यहाँ त गेट खुल्ला छैन। यताबाट हामी यस्तो गरेर यो भित्र चाहिँ पार्क छ अरे के। अनि त्यही अब कस्तो रहेछ भनेर यसो हामी पनि हिँड्यौँ भनेर चाहिँ अब जान लागेको। कार्यालय हुन त आउने काम परिरहेको छ। अहिलेलाई चाहिँ बाई बाई। बाख्रा चराइराख्नु भएको छ, बाख्रा बाख्रा बाख्रा।
यो के यहीँ लेखेको छ त, टिकुलीगढ पार्क चौकी नवा टिकुलीगढ युवा क्लब यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहीँ लेखेर रहेछ, पहिला त थिएन यो बोर्ड। यता साइन यता। अब हेरौँ साथी कस्तो पार्क हो, अहिलेसम्म गएको छैन, टुकुन टुकुन हिँड्न पर्यो। अब त्यो बाटो चाहिँ हामी आयौँ। अनि यो चाहिँ वनबाटिकाको जस्तो दुईटा बाँसको झाडी रहेछ, त्यो शौचालय होला पक्का पनि। अनि यस्तो हरियो बुट्टाहरू रहेछ, त्यहाँ बस्ने सिटहरू रहेछ। यहीँ रहेछ पार्क, कहिले नआएको, फर्स्ट टाइम देखियो। अनि यहाँ चाहिँ पानी जाने सानो कुलो रहेछ, पिस शान्तिको लागि के है, थाकेर काम थाके कामबाट थाकेर आएर यहाँ ठ्याक्क शान्त हुनु आउने, जङ्गल हरियाली नेचरसँग चाहिँ मलाई लास्टै मनपर्छ यस्तो ठाउँहरू। यस्तो कति शीतल हावा चले है, मन्द मन्द। पार्कमा क्या दामी शीतलो आनन्दको छ।
मैले त भने त्यस्तै पार्क छैन यस्तो बस्ने।
ओइ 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 बचाउ बचाउ बचाउ, mummy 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 mummy. ल बल्ल बल्ल चर्गिया।
अच्छा।
अन्दर देखिनु बाँदर जस्तै हुन्छ।
ल अब म यहाँ बस्छु है साथीहरू यसरी। ल अब फोटो खिच्यो, बन्द गरिदिउ त। फेरि हेर्नु साथीहरू, म यहाँ चढेको, अब अर्को फेरि त्यहाँ चढ्ने भनेर। हेर्नु न कति दामी ठाउँ छ के, कस्तो शीतलो हरियाली, मलाई त कस्तो लास्टै मन पर्यो यो ठाउँ त। जे भए पनि शान्त हरियाली। हेर्नु न, ड्राई पिकनिक गरी खानको लागि दामी रहेछ। तर यो भुइँहरूमा चाहिँ अलि चाइनिज डुबो रोपिदिने क्या होइन, यो सबै हटाएर चाइनिज डुबो रोप्यो भने क्या दामी हुन्छ यो ठाउँ पनि।
यो ठाउँ पनि भाइरल हुन्छ।
ल अब रुखमा त चढियो, अब झर्न पनि पर्यो साथीहरू, नत्र त फेरि बर्बाद हुन्छ नि, यस्तै ताजा जस्तै बस्नु भएन, घर पनि जानु पर्यो। त्यही भएर अब झर्ने है म त। ए रुखमा मस्त बसिरहेको, क्या दामी छ, शीतलो भयो, आनन्द भयो, पिस ठाउँ, एकदम दामी ठाउँ रहेछ। सो अब चाहिँ झर्ने यस्तो है, झर्ने यार, फेरि फ्याक्क एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि हुन्छ फेरि।
Oh my god, oh my god. दिदी रोक्नु के फोटो खिचिन्छ राम्रो। आहा
कैसे झरू कोही तो बता दो, कैसे झरू कोही तो बता दो। कसै त बुझ चढ्ने त चढ गई, अब कैसे झरू बताओ न यार, मैं तो मर
मैंने बोला था ना मत चढ़ो, अब कैसे उतरोगी?
कसरी झर्ने यार, म त उङ्गाल्न नि डर लाग्छ, उङ्गाल्न नि फेरि एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि भागे फेरि मर्किन्छ, त्यस्तो भयो भने त फेरि मर्क्यो भने फेरि भनेर हो।
रितिका के पास एक पैर रखो और
अब के गरौँ, म यहीँ सुतौँ, यहीँ बसौँ रातभरि,
अनि सन्दीप दाईसँग
यहीँ बस्छु। ल
बाई बाई रितिका, चल
बाई बाई गाइस, म त जाऊ तिमी जाऊ, म यहीँ सुत्छु।
म पनि यही सुत्छु, सन्दीप दाईलाई हेर्छु। Bye bye, tata, bye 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 bye. मोबाइलमा त कपडै नलागे जस्तै।
ओए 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 मरे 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 म मरे।
मम्मी खलास लहास एक साथ है।
अब झर्छु, कसरी झर्छु भनेपछि यसरी झर्छु। idea त टक्रा खाने मेरो।
Oh my god, oh my god, बच गया, बाल बाल बच गया।
देखिया मलाई झर्नु सक्दैन भन्नेहरू।
ऊ
देखिस् देखिस्।
डरपोक
साथीहरू हामी त हिँड्यो अब फोटो सोटो खिचेर बाई बाई गर्ने।
डराएर पूर्णिमा
राम्रो ठाउँ रहेछ, फेरि फेरि आनु पर्ला घुम्दै फिर्दै, दामी ठाउँ रहेछ हुन त।
हजुरसँग त हजुरलाई जान भन्ने
ल हामी त हिँड्यौँ गरम गरम घरतिर सरर गरेर।
जाने हर
त्यहाँ हेर्नु पानी चरेछ, पानी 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 नुहा छ नजै।
हामीलाई पनि जानु थियो।
Thousand years later.
ल साथीहरू, घर आएर एकछिन आराम साराम पनि गरियो, दिउँसोको घाम नि जानुभयो, खानासाना खाइयो। अब चाहिँ पालो कुखुरा हेर्ने। मेरो चाहिँ कुखुरा चाहिँ के हेर्नुपर्छ भन्नुहुन्छ होला। ए साथीहरू, घाम चाहिँ यहाँ हुनुहुन्छ। उहाँले चाहिँ अब यस्तो बोरी मकै त्यहाँ हल्का त्यहाँ प्याजहरू छ, सो त्यसलाई चाहिँ खाइदिन्छ क्या कुखुराले, अनि त्यही भएर हेर्नुपर्ने हुन्छ। अब चाहिँ कुखुरा हेर्नुपर्ने हुन्छ एकछिन, त्यस पछाडि हल्का फुल्का यहाँ टमाटरहरू पाकेको छ, त्यो टिप्नुपर्ने हुन्छ। सो स्टडी है साथीहरू, मेरो दिनचर्या यसरी नै बितिरहेको छ।
A few moments later.
ल साथीहरू, घाम उहाँ पुगिसक्नु भएको छ। अब चाहिँ कुखुरालाई घरभित्र, उनीहरूको घरभित्र थुनिदिनु पर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ उनीहरूलाई हल्का फुल्का सागपात दिएर खाजा तिनीहरूको नास्ता रातिको दिनुपर्छ। त्यसको लागि चाहिँ म यहाँ घाँस खोज्न आएको छु। हल्का फुल्का दुबोरी छ, घाँस पनि खानुहुन्छ क्या, घाँस पनि खानुपर्छ, त्यही भएर। ल रेडी भयो मेरो कुखुराको खाना, दाल भात तरकारी सागपात, दाल भात तरकारी सागपात।
अच्छा।
ठुलो जतिलाई खोरभित्र हाल्यो। अब सासानो भुन्टा भुन्टीहरूको पालो बाहिर एकछिन डुल्ने। ल आऊ निस्क। भुन्टीहरू यहीँ चढ्छ, घाम डुब्न लागिसक्नु भयो। म चाहिँ अब यहाँ यहीँ नजिकै बारीमा यिनीहरूलाई हेर्दै हल्का फुल्का पाकेको टमाटरहरू टिप्नु पर्यो। ल साथीहरू, यति यति घुमेर यति टमाटर यति भए हामीलाई जति पनि पुग्यो। फेरि अब 2-3 दिन पछाडि हेऱ्यो भने फेरि यति नै भेटिन्छ। आफ्नै बारीमा उब्जेको फ्रेस तरकारी, ए तरकारी भन्न लाग्यो टमाटर। घाम पनि डुबिसक्नुभयो। घाम डुबे पनि पसिना आउन चाहिँ छोडेन हल्का फुल्का। ल साथीहरू, साँझ पऱ्यो, छानाहरूलाई थुन्यो खोरमा। Good night. ल अब चाहिँ खाना पकाउनु लाग्यो ल साथीहरू।
One eternity later.
ल त साथीहरू, देख्न सक्नुहुन्छ रात परिसकेको छ, राति भइसकेको छ। अनि खानासाना पाकिसक्यो, अनि खाइसक्यौँ। अब चाहिँ सुत्ने पालो। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो र हजुरहरूसँग म फेरि पनि अर्को नयाँ भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहे। हस् त साथीहरू, सबैजनाले आफ्नो केयर गर्नु ल। Love you all. Do not forget like, comment, share and subscribe. Bye bye.